नमस्ते साथीहरू, के छ हालचाल? सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम छु होइन। आज चाहिँ म मैनौरमा छु होइन, किनकि हिजो हामीले सोमबार लोड गरेर हामी त मैनौरमा खाली गरेर फेरि हामीले यहाँ नयाँ लोडको लागि गाडी लगाइसकेको छु। यता कमाल लोड भइरहेको छ हाम्रो होइन। हाम्रो गाडी चाहिँ अहिले चाहिँ मैनौरको सलाडीमा छौँ भनेपछि हाम्रो अब उता काँटा निस्किरहेको छ, तपाईँलाई देखाउनु छोडेँ। उता काँटा निस्किरहेको छ। त्यसपछि अब हामीले चाहिँ नि यहाँ काँटा एकदम जोगेर लोड गरेर गाडीमा लोड गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो भोलि यहाँबाट गाडी निस्किने हुन्छ। तपाईँहरू भिडियोमा बनिरहनु होला। र आजको भिडियो चाहिँ एकदम बवाल र एकदम बवाल हुन्छ। हामी होइन, यति बेला चाहिँ हामी दैजीमा छ। हाम्रो गाडी चाहिँ पछाडि लोड भएर हाम्रो सेनु ब्रोले चाहिँ लिइसकेको छ। हिजो चाहिँ मैले उता छोडेको थिएँ होइन, राति चाहिँ म घर आएको थिएँ। आज चाहिँ उसले गाडी लिएर यहाँसम्म पुगिसकेको छ भनेपछि अब चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ होइन। म एक लट पहिले पनि यहाँ खानासाना लुगासुगा पुगाएर गइसकेको, फेरि कागजपत्र घरमा रहेछ कि गाई होइन, तरा भएको फेरि म त्यही भएर म घरमा कागजपत्र राखेर फेरि यहाँ मान्छे हिँडिरहेको रहेछ। म फेरि दोस्रो लट गएर मैले कागजपत्र यो ब्यागभित्र लिएर आएको छु होइन गाई होइन। अब चाहिँ उता सब रेडी छ, अब चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ यहाँबाट है। Let's see होइन, बाटोमा के के हुन्छ सब देखाउँछु तपाईँहरूलाई। अब बाल तरिकाले हेर्नु होला है गाई, धन्यवाद।
यसो दाजुभाइहरू सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। ल, हामी चाहिँ अहिले हाम्रो यात्रा स्टार्ट भइसकेको छ दैजीबाट। गाडी हाम्रो यहाँ छ होइन। अहिले चाहिँ यहाँनिर बोतलहरूमा पानी भर्ने काम भइरहेको छ। घरबाट हामीले चाहिँ खाना लिएर आएको थियौँ। आज चाहिँ गाडीमा हाम्रो डिनर टाइम छ अहिले होइन। भाइले चाहिँ घरबाट खाना बनाएर ल्याएको थियो होइन। सो हामी चाहिँ लोड गरेर दैजी पुगिसकेका थियौँ अनि खाना घरबाट आयो। अब चाहिँ हामी यहाँ बाणी पुगेर यहाँनिर पानीको धारा छ नि त, यहाँनिर रोकेर अब चाहिँ मस्त हामीले खानासाना खाएर अनि रिल्याक्स पारामा चाहिँ हिँड्नुपर्ने हुन्छ है। सो let's go, तपाईँहरूलाई पनि हामी देखाउँछौँ। ल, हाम्रो घरमा फलेको अर्ग्यानिक होइन रायोको साग, यो चाहिँ हो आमको अचार होइन। अनि यता भैँसीको मही पनि छ होइन, सबै व्यवस्था छ। अब यता हाम्रो ल हेर्नुहोस् है गाइज, हाम्रो यसलाई चाहिँ हाम्रो यता पश्चिमको भाषामा माडा भन्छ क्या, माडा होइन। अब तपाईँहरू के भन्नुहुन्छ होइन? म त झुनमुनी खाने अरू होला। हेर्नुहोस् है, हाम्रो लोकल डिस हो है यो, पश्चिमी डिस। यस्तो हुन्छ, यो चामलको पिठो हो। यसलाई चाहिँ अब साउथ इन्डियातिर डोसा भन्छ के भन्छ होइन। यसलाई चाहिँ ल्याममा यसरी हरियो सागमा लपेटेर अनि यो मही हेर्नुहोस् है। यस घरको खाना भनेको घरकै हुन्छ होइन। जति नै आफूले गाडीमा प्लस होटलमा खायो भने आफ्नो घरको खाना चाहिँ एकदम रमाइलो लाग्छ। ल अब यो खानासाना खाएर हामी मजाले गइन्छ होइन। नाइट भ्लग हो आज। सो हामीलाई चाहिँ ह्याप्पी जर्नी भनिदिनु होला है त। सो गाइज, अहिले चाहिँ हामी खाना खाएर हिँडिसकेका छौँ होइन बाणीदेखि। अब हाम्रो यात्रा चालु भइसकेको छ, अहिले 8 बजिसक्यो होइन। अब हामीले चाहिँ 3 घन्टामा चाहिँ कोहलपुरसम्म पुग्नेछौँ होइन। लगभग कोहलपुर भन्दैछु, त्यो हाम्रो चिसापानीमा पुग्नेछौँ। 2 घन्टा त्यहाँदेखि कोहलपुर पुग्न होइन, कुल मिलाएर 5-6 घन्टाको हाम्रो यात्रा रहनेछ। अब यता गाडी चाहिँ अहिले भाइले चलाइरहेछ होइन। अब रातिमा बाटो खाली हुन्छ होइन, अब त्यति खासै टेन्सन पनि हुँदैन, गाडी घोडाहरू मान्छेहरू कोही पनि हुँदैन होइन राति बाटोमा। अनि हिँड्नलाई चाहिँ ट्रकहरूलाई ठुलो गाडीहरूलाई चाहिँ एकदम आनन्द हुने भएकोले अब यात्रा पनि धेरै टाढाको छैन हाम्रो, त्यही भएर चाहिँ हामी बिस्तारै गइरहेका छौँ होइन। यस्तै छ अब नाइट भ्लग, अब चिसो पनि हुन्छ, कुहिरो पनि लागेको हुन्छ होइन, टक्कसँग होइन। के छ केटा, अब ठिक छ?
एकदम राम्रो छ।
ल, अब हाम्रो यात्रा चालु भयो है त। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 7 बजिरहेको छ होइन। हिजो हामीले त्यहाँ खाना खाएर होइन सर गाडीमा हिँडेर अहिले कम्पनी हामी राति नै पुगेका थियौँ होइन। लगभग 1 बजिरहेको थियो होइन हामी कम्पनी पुग्दाखेरि। अब रातिमा खासै अब भिडियो कुहिरोहरू पनि लागेको हुन्छ होइन, भिडियो बनाउनु जस्तो भएन। सो अहिले चाहिँ डाइरेक्ट कम्पनीबाट भ्लग स्टार्ट हुँदैछ होइन। अहिले चाहिँ यो क्यान्टिन हो हाम्रो। अब यहाँनिर हामी चिया नास्ता खाएर अब 8 बजेतिर हाम्रो गाडी खाली हुन्छ। गाडी चाहिँ यहाँ पार्किङमा राखेको छ होइन।
8 बजे खाली हुन्छ लगभग। आधा यहाँ टाइम लाग्दैन यो अझ अम्बे स्टिलमा होइन, एकदम छिटो खाली हुन्छ। लगभग हामीभन्दा अगाडि दुई तिनवटा गाडी छन् होइन, त्यो पछि हाम्रो खाली हुन्छ। सो अब हामी चाहिँ चिया नास्ता खाएर गाडी खाली गर्नेतर्फ लाग्नेछौँ है त।
ल है साथीहरू, गाडी चाहिँ काँटामा छ होइन। अब यहाँ काँटा गरेर चाहिँ नि हामीले खाली गर्ने ठाउँमा जानुपर्ने हुन्छ। सो फाइनली गाडी चाहिँ होइन आधीभन्दा बढी खाली भइसक्यो। अब त्यहाँ ड्रम छ अलिकति, अब त्यो ड्रमलाई चाहिँ कहाँ खाली गर्नुपर्ने हुन्छ एकछिनमा थाहा हुन्छ होइन गाइस। सो साथीहरू, गाडी चाहिँ हाम्रो खाली भइसक्यो होइन। गाडी चाहिँ हामीले खाली गरेर पनि हामी चाहिँ अब लमही सम्राट सिमेन्ट फ्याक्ट्रीमा जाँदैछौँ महिनरको लागि, सरी बाणीको लागि लोड गर्न सिमेन्ट होइन। अहिले चाहिँ ठ्याक्क 10:30 हुन लागेको छ टाइम। अब चाहिँ हामी कोहलपुर चोक पुग्नै लागे। कोहलपुरको चहलपहल अलिकति मन्द मन्दै छ, त्यति भिडभाड छैन। के कसो सरकार? एकदम ठिकै ठिकै भइरहेछ, घाम लागिरहेछ होइन, त्यति जाडो नि छैन, आनन्दको मौसम एकदम क्लियर छ है त गाइस। सो साथीहरू, गाडी चाहिँ हाम्रो खाली भइसक्यो होइन। गाडी चाहिँ हामीले खाली गरेर पनि हामी चाहिँ अब लमही सम्राट सिमेन्ट फ्याक्ट्रीमा जाँदैछौँ।
गाइस, हामी त्यहाँ हिँडिसकेका छौँ लोड गरेर होइन। अहिले लगभग 1 बजिरहेको छ। यो सिमेन्ट फ्याक्ट्रीमा चाहिँ कोटा सिस्टम भनेर चाहिँ यो बिलै बनेन कि हाम्रो लोड चाहिँ दिउँसै भएको हो 3 बजेमा, अहिले 12 बजे बिल बन्यो होइन। अब हिँडिरहेको छौँ होइन, अब हेरौँ कतिखेर पुगिन्छ, 9-10 बजे। सो अब बिचमा भिडियो बनेन होइन, लोड गरेर हामी खाना खाएर सुतिहाल्यौँ होइन। अहिले यहाँ जस्ट उठेर हिँडिरहेको छौँ बिल बनाएर है। यो चाहिँ यो हाइवे रोड हो। अब यहाँदेखि कोहलपुर पुग्न हामीलाई चाहिँ 3.5 घन्टा लाग्छ। लगभग 4 बजे समथिङ हामी चाहिँ कोहलपुरमा ल्यान्ड गर्नेछौँ होइन। सो अब यता हाम्रो लौडा पनि सुतिरहेछ, हेर्नुहोस् तपाईँहरू।
सर।
ल त है गाइज। सो साथीहरू, गुड मर्निङ छ सबैजनालाई है। अहिले चाहिँ हामी यो कोहलपुर चपरगढीमा पुगिसकेका छौँ होइन। लगभग बिहानको 5:30 बजिरहेको छ होइन। मस्त ब्ल्याक टी चल्दैछ। गाडी चाहिँ हाम्रो यहाँ एकछिन टायर सायर सेलाउँछ होइन, साथै फ्रेस पनि भइन्छ भनेर यहाँनिर रोकेको छौँ यहाँ होटलमा। हाम्रो यो प्युठानी गौमुखी होटलमा रोकेका छौँ होइन। अब एकछिन यहाँनिर टक्क यो चिया सिया खाएर अनि हिँड्नुपर्ने हुन्छ होइन। अब नेक्स्ट नास्ता खाने ठाउँ चाहिँ हाम्रो चिसापानी हुनेछ। अब चिसापानी पुग्न लगभग 2 घन्टा लाग्छ यहाँदेखि होइन। अब अहिले चाहिँ बाटोमा मान्छेहरू निस्किसकेको चाहिँ छैन। अब 7-8 बज्दाखेरि लेबरहरू साइकलहरू दायाँ बायाँ आउने गर्छन् होइन। त्योभन्दा पहिले यो बजार एरिया चाहिँ निस्किसक्नुपर्ने हुन्छ हामीले। अब ब्रेक हान्नु गयो अलि अप्ठ्यारो हुन्छ नि त होइन। सो अब यो चिया खाएर अब यहाँदेखि 5 मिनटमा चाहिँ हामी हिँडिसकेका हुन्छ है त।
के छ सर, मोबाइल कस्तो चिसो भइरहेछ?
त्योहरू अहिले चाहिँ हामी यो चिसापानीमा पुगिसकेका छौँ होइन। यहाँनिर यो होटलमा हामीले नास्ता पनि खायौँ, समोसा खायौँ होइन। अब हिँड्नुपर्ने हुन्छ होइन। अब लगभग 8 बज्न लाग्छ होइन। अब यहाँदेखि लगभग हाम्रो 3 घन्टा समथिङ लाग्छ होइन। 8 3 11, 11-12 बजे चाहिँ हामी ल्यान्ड गर्नेछौँ अब कलवापुरमा। अनि त्यसपछि गाडी खाली गरेर टक्क घरतिर लाग्नुपर्ने हुन्छ होइन। सो यो भ्लग चाहिँ अब आजको भ्लग यो मर्निङ होइन टाइमबाट स्टार्ट हुन्छ। सो हेर्दै गर्नु होला है त।
अनि सर, नास्ता कस्तो भयो त तपाईँको त्यहाँनिर?
ठिकै छ नास्ता त होइन, तर अलि साउनीको चाहिँ बोल्ने तरिका चाहिँ अलि लाज रहेछ त फेरि।
हो?
अर्कै तरिकाले बोल्दै रहेछ। अबदेखि त्यहाँ को जान्छ यार?
के भन्नुहुन्छ त?
साउनीको बोली त चुर्रा रहेछ नि फेरि।
हो र?
अनि ठेकामा 300 भन्यो। माल खाएको त ढाइसयको।
सो अहिले चाहिँ हामी चिसापानीमा नास्ता सास्ता गरेर है हिँडिसकेका छौँ गाइस। हाम्रो सेकुले चाहिँ ड्राइभ गर्दैछ भनेपछि यता चाहिँ ड्राइभ गरेर अब रेस्टमा सर चाहिँ। अनि यस्तो छ हाम्रो बिहान है, चिसो छ नि त, त्यही भएर टक्क कम्बल सम्बल ब्ल्याङ्केटहरू टक्क ओढ्ने, झ्याप्प घुँडासुँडा लुगाउने अनि बस्ने। अब सर चाहिँ अब उता रेस्टमा सुताए गाडी चलाएर। ल sir, good night.
Good night.
So साथीहरू, अहिले चाहिँ हामी चौमला पुगिसकेका छौँ र आज चाहिँ स्पेसल के रहेको छ भन्दाखेरि सुदूरपश्चिम भर्सेस है लुम्बिनीको म्याच रहेको छ र यहाँ हाम्रो यता टक्क
भिडियो कोचमा चलिरहेको छ।
What a shot! Just gave the
फेरि चौका है ल। चौकाको बर्सात, चौकाको बर्सात guys.
Good was that? He's looking good on both sides of the wicket at the moment. The previous one pulls it front of mid wicket, and this one over extra cover.
He actually knew where the bowler was going to bowl because the previous one was short. He knew this one was going to be pitched up. He used his feet and was right there in the slot for him. Not the shot in the air, but in the gap. Yeah.
के छ सर?
ओ सर, म्याच चलिरहेको छ, ठिक छ भनौँ, अब राम्रो छ, म्याच हेरिरहेको छौँ होइन, एलसिडी चलिरहेको छ उता हाम्रो।
Exciting day in store. This is a high scoring Don't you worry.
चलपल हो फेरि।
अहिले चाहिँ हामी कलुवापुरमा पुगिसकेका छौँ हाम्रो खाली गर्ने ठाउँमा होइन। ब्याक साइडमा हाम्रो गाडी खाली हुँदैछ, चारजना लेबरहरू चाहिँ खाली गर्दै हुनुहुन्छ होइन। आज चाहिँ धेरै दिनपछि हाम्रो यता गाडीमा मासु पाक्दैछ होइन। आज चिकन र चिउरा खाने भनेर चाहिँ अब आजको लन्च यही हुन्छ हाम्रो। र अब अहिले चाहिँ 11 बजिसकेको छ होइन। लगभग अब 1 घन्टा जति लाग्छ हाम्रो गाडी खाली हुन होइन। अनि त्यति बेलासम्म चाहिँ यहाँ हाम्रो यो खानपिन चाहिँ चट्ट हुन्छ होइन, एकदम स्पेसल तरिकाले। यता हरियो धनियाँ पनि आएको छ होइन, चिकन मसला, चिउरा अनि सबै कुराहरू आइसकेको छ है गाइस। अब कुकम्यान चाहिँ हाम्रो सर हुनुहुन्छ होइन।
कुकम्यान सर।
अब यो पाक्नलाई लगभग आधी घन्टा जति लाग्छ होइन। सब एकदम स्पेसल तरिकाले तयार हुँदैछ है त। भने घापको भात हुन्छ।
Basanta Khatri. He judged that very well.
यता हाम्रो एनपिएल चल्दैछ है, सुदूरपश्चिमले जितसँगै हाम्रो यहाँ मासु बन्दैछ।
For a second.
सुदूरपश्चिमको जितको उपलक्ष्यमा होइन?
6 विकेट गइसकेको छ 10 ओभरमा है त, 56 रन, 57 रन भयो।
Two matches in, staring down the barrel of a third defeat in three games. Kevin O'Brien came out. It was a fielding effort.
And just pops out of the air. This time it's straighter. And this time he does get the distance. It's a maximum.
उता छक्का गइसकेको छ है गाइस। छक्का, अनि यहाँ चाहिँ मासुको चक्का, यता चाहिँ सरको फेरि धक्का, उता हरियो धनियाँको लक्का लक्का, हरियो खोर्सानी, चलपल। र यता गाइस, अब चाहिँ हाम्रो मासु चिउरा है, आजको लन्च भने पनि यही हो होइन। हरियो खुर्सानी सेकु।
And what a moment there for
How was the taste?
पाकिसकेको छ होइन, एकदम टेस्टी छ।
The bat is on a hat-trick.
खेल पनि सुदूरपश्चिमले जितिरहेको छ, हेरिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ।
One down sharply.
खेल पनि भइरहेछ होइन। यहाँ पानी भर्ने कार्यक्रम छ होइन, चलपलमा। अब चाहिँ हामी ह्याप्स हान्छौँ है त गाइस। ल, यहाँ चाहिँ गाडी खाली हुँदैछ होइन। अब चाहिँ दुई छल्ली बाँकी छ होइन। हामीले चाहिँ भित्र मासु चिउरा बनाएर चाहिँ खाइसक्यौँ। यो चाहिँ कलुवापुर, यो चाहिँ फोर लाइन बाटो बन्दैछ। अनि यहाँ चाहिँ कलुवापुर बजार रहेको छ होइन। यता दाइहरूले चाहिँ खाली गर्दै हुनुहुन्छ। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होइन, किन भन्दाखेरि अब चाहिँ यहाँ हामीले यहाँबाट खाली खाली गएर गाडीको नुहाइ धुवाइ गरेर होइन, चिटिक्क परेर राख्नुपर्ने हुन्छ। अबको लोड चाहिँ हाम्रो अब कति दिनमा हुन्छ भन्ने कुरो चाहिँ अब फिक्स छैन, तर एक दुई दिनमा चाहिँ हुन्छ होला है लोड पनि।
अनि त्यति बेलासम्म चाहिँ गाडीको भ्लगहरू आउँदैन होला सायद, वेट गर्नु होला गाइस। हस् त, thank you so much for watching,